जयमसीह। आज 9 अप्रिल 2024 तदनुसार 27 चैत 2080 मङ्गलबार। आज हामी माथिल्लो कोठा र परमेश्वरको वचनबाट हेर्नेछौँ। आजको शीर्षक छ 10 जनाले प्रार्थना गरे। आज हामी परमेश्वरको वचन पहिलो कोरिन्थी 12:12 देखि 20 सम्म पाठ गर्नेछौँ। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटा शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटा पवित्र आत्माबाट पिउन दिइयो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुँघ्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आमेन। प्रेरित 2:42 लेखिका यहाँ जोड दिनुहुन्छ। तिनीहरू प्रेरितहरूका शिक्षा सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही वर्ष पहिले मलाई मेरो जीवनबाट केही कुरा हराएको महसुस भयो। मेरा दैनिक दिनहरूमा जीवनको अर्थ र उद्देश्यको अभाव थियो। तथापि मेरा चिन्ता फिक्रीहरूलाई परमेश्वरमा राख्नुको सट्टा धेरै गलत ठाउँहरू यसको परिपूर्तिको निम्ति मैले खोजी गरेँ, जसले मलाई केवल खाली भएको मात्र महसुस गरायो। मैले आफ्नो मार्ग परिवर्तन गर्न र परमेश्वरमा फर्कन सङ्घर्ष गरेँ। मेरो मण्डली समूह आत्मिकी स्वास्थ्यमा केन्द्रित थियो र मण्डलीका सदस्यहरूलाई उनीहरूको सङ्घर्षलाई एक आपसमा बाँडचुँड गर्नको लागि प्रोत्साहित गरियो। सुरुमा म मेरो जीवनमा भएको खालीपनको बारेमा बताउन हिचकिचाउँथेँ। अधिकांश मानिसहरू शक्ति, स्वतन्त्रता र सफलतालाई महत्त्व दिन्छन्, कमजोरी र आवश्यकतालाई होइन। तर मैले अन्तत समूहको मेरा कुरालाई खोलेँ र सहायताको लागि सोधेँ। त्यो भेटघाटपछि 10 जनाले मेरो लागि प्रार्थना गर्न थाल्नुभयो। छिट्टै नै केही समयपछि मैले मेरो वरिपरिको परिस्थितिमा परमेश्वरको उपस्थिति र शक्तिको महसुस गरेँ अनि परमेश्वरले मलाई अलमल्ल पार्ने कुराहरूबाट टाढा लैजानुभयो। प्रवचन, भक्ति र बाइबल पदहरूले मलाई परमेश्वरको प्रावधानको बारेमा सम्झना गरायो। यस्तै प्रकारका विभिन्न तथ्यहरूले मलाई परमेश्वरमा नयाँ जीवन पाउन सहायता गर्यो। कमजोर हुनु सजिलो थिएन। मैले अरूलाई सोद्धा उनीहरूबाट अरूहरूले सहायता पाएकोमा उनीहरू खुसी भएको पाएँ। समूहका सदस्यहरूले मलाई नियमित रूपमा जाँच गर्नुभयो र उत्साह दिइ नै रहनुभयो। उहाँहरूको प्रार्थना र परमेश्वरको प्रतिक्रियाले मलाई यो आशा दियो कि परमेश्वरले मलाई नयाँ उद्देश्य दिनुहुनेछ र मेरो जीवनबाट छुटेका कुराहरू पुरा गर्नुहुनेछ। आमेन। आजको विचार, जब मलाई सहायता चाहिन्छ मैले अरूमा परमेश्वरको शक्ति पाउन सक्छु। प्रार्थना। प्यारो प्रभु, हाम्रो मण्डली परिवारमा प्रार्थनाको जवाफ दिनुभएकोमा धन्यवाद। हामीलाई सहायताको खाँचो भएको समयमा मद्दत गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखिका जेनिफर किट्स, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय मण्डलीमा अध्ययन गर्ने समूहहरूको निम्ति।